नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल वैशाख 1 गते शनिबार, इस्वीसम्म 2024 अप्रिल 13 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। आजदेखि नयाँ वर्ष 2081 सुरु। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने सरकारको निर्णय। राष्ट्रपतिबाट सम्पत्ति शुद्धिकरण संशोधन विधेयक प्रमाणीकरण। आन्दोलनका क्रममा तोडफोड गरे आन्दोलनकारीबाटै क्षतिपूर्ति गराउने गृहमन्त्री रवि लामिछानेको निर्णय। माइतीघर क्षेत्रको निषेधाज्ञा हटाइयो। काङ्ग्रेसले चल्न नदिएपछि संसद अधिवेशन अन्त्य भएको ओलीको आरोप। संसदीय छानबिनको माग छल्न अधिवेशन अन्त्यको सिफारिस भएको काङ्ग्रेसको टिप्पणी। सुन्तलालाई राष्ट्रिय फलका रूपमा मान्यता दिने मन्त्री परिषदको निर्णय। धर्म प्रचारमा संलग्न विदेशी नागरिकमाथि निगरानी गर्न गृह मन्त्रालयको सर्कुलर। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति गर्न सिफारिस समिति गठन। राष्ट्रिय सभा सदस्यमा अन्जान शाक्यलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस। मध्यरातमा काटियो बुद्ध चित्तको बोट। आँगनमा भेटियो 4वटा सकेट बम। सुर्तीजन्य पदार्थलाई राजस्व आम्दानीको बाटो नबनाउन महेश बर्तौलाको भनाई। भूमि आयोग गठन नगर्न सर्वोच्चको अन्तरिम आदेश। गैर कानुनी रूपमा बसिरहेका 3 बंगलादेशी नागरिक पक्राउ। र नेपालको विजयी सुरुवात, मलेसियालाई 5 विकेटले हरायो। अब सुन्नु समाचार विस्तारमा। आजबाट नयाँ वर्ष 2081 सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते देश विदेशमा बस्ने नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइरहेका छन्। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना र निर्माण एवं संकल्प गर्दछन्। आज बिहानै नुहाउने, घरकोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गाती तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँछन्। नयाँ वर्षको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र विभिन्न राजनीतिक दलका नेताहरूले देश विदेशमा रहेका नेपालीहरूमा शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1961 वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने चलन सुरु गरेका थिए। सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता तथा सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। 2081 वैशाख 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्यका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय भएको शर्माले बताइन्। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उक्त विधेयक संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पेश भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले संसद अधिवेशन अन्त्य र सुरु हुने क्रम जारी रहने बताए। प्रधानमन्त्री दाहाल र ओलीबीच शुक्रबार समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल समेत भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफूहरूले संसदमा उठाउँदै आएका माग छल्न सरकारले संघीय संसदको हिउँदे अधिवेशन नै अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको टिप्पणी गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। काङ्ग्रेसकी सचेतक सुशीला थिङले सरकारले यस्तो निर्णय लिनु अगाडि प्रमुख प्रतिपक्षी दलसँग पर्याप्त छलफल र परामर्श नगरेको बताएकी छन्। उनले भनिन्, चालु अधिवेशन अन्त्य गर्ने समय हुँदै थियो। वैशाख पहिलो सातासम्म चलाउन सकिन्थ्यो, तर सरकारले संसदीय छानबिनको माग छल्न संसद अधिवेशन अन्त्यको सिफारिस गरेको हाम्रो बुझाइ छ। काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आरोपित रहेको बताउँदै आएको छ। यही चैत 6 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछाने सहकारीको ठगी अपचलनमा संलग्न नरहेको प्रहरी ब्रिफिङ रहेको बताएका थिए। प्रधानमन्त्रीको जवाबप्रति चित्त नबुझाएको काङ्ग्रेसले त्यसयता संसदीय छानबिन समिति गठनको माग राख्दै आएको छ। आफूहरूको माग सम्बोधन नभई संसद अधिवेशन अन्त्य गरेर सरकारले समस्यालाई पन्छाउन खोजेको काङ्ग्रेसले बताएको छ। अर्को अधिवेशनमा समेत यो विषय उठ्न सक्ने काङ्ग्रेस सचेतक थिनको भनाइ छ। उनले भने, केही समयभित्रै सरकारले बजेट अधिवेशन बोलाउनै पर्छ, बोलाउला। त्यो बेलासम्मको परिस्थिति के हुन्छ त्यस आधारमा काङ्ग्रेसले आफ्नो व्यवहार प्रस्तुत गर्छ। मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। कृषि मन्त्रालयको प्रस्तावमा सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय भएको छ। उनले भनिन्, सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिन लामो समयदेखि माग हुँदै आएको थियो। कृषि आनुवंशिक स्रोत केन्द्रले पनि सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिन प्रस्ताव गर्दै आएको थियो। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले त्यस्ता नागरिकमाथि निगरानी गर्न देशैभर सर्कुलर जारी गरेको छ। चैत 25 गते मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। विभिन्न व्यक्ति र संस्थाहरूले गर्ने सम्मेलन तथा प्रशिक्षण कार्यक्रममा विदेशी नागरिक सहभागी हुने गरेको र उनीहरूले गैर कानुनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको गृह मन्त्रालयको निष्कर्ष छ। त्यस्ता कार्यक्रममा बिना प्रवेशाज्ञा समेत हिँडडुल गर्ने गरेको भन्दै उनीहरूमाथि सूक्ष्म निगरानी बढाएर कानुनी कारवाही गर्न मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सर्कुलर गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि सरकारले सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा दुवै आयोगका अध्यक्ष एवं सदस्य सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेको हो। समितिको सदस्य राष्ट्रिय मानव अधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेका छन्। सरकारले राष्ट्रिय सभाको रिक्त सदस्यमा डाक्टर अञ्जना शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शाक्यलाई मनोनितका लागि सिफारिस गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। पूर्व राजदूत अन्जान शाक्य यसअघि राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्ति भएकी थिइन्। शाक्य इजरायलका लागि नेपाली राजदूत भएकी थिइन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई राजदूत नियुक्त गरेको थियो। ओलीपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले शाक्यलाई राजदूतबाट फिर्ता बोलाएको थियो। उनी एमाले विदेश विभाग सदस्य समेत हुन्। यसअघि काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारमा रहँदा राष्ट्रपतिबाट मनोनित सदस्यको कोटामा जनमोर्चाकी दुर्गा पौडेलका लागि भाग छुट्याइएको थियो। गठबन्धन फेरिएपछि अन्जानले बाजी मारेकी छन्। काभ्रेमा बुद्ध चित्तको बोट काटेर अज्ञात समूहले एक घरमा चारवटा सकेट बम राखेको फेला परेको छ। बिहिबार राति 1 बजे रोसी गाउँपालिका वडा नम्बर 5 नागबेली स्थित ठाकुरानी तामाङको बारीमा रहेको बुद्ध चित्तको बोट काटिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार करिब 15-20 जनाको अज्ञात समूहले बारीमा आएर बुद्ध चित्तको बोट काटेको भन्ने खबर प्रहरीले प्राप्त गरेको थियो। खबर प्राप्त गरेपछि इलाका प्रहरी कार्यालय मङ्गलटारबाट गए राति 2 बजे टोली घटनास्थलमा पुगेको। टोली पुग्दा बुद्ध चित्तको बोट काटिएको अवस्थामा थियो। त्यस्तै आँगनमा चारवटा घरेलु सकेट बम राखिएको फेला परेको डीएसपी श्रेष्ठले बताए। उनका अनुसार घर नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट पनि फेला परेको छ। यसबारे प्रहरीले अनुसन्धान बढाएको छ। यो गाउँमा केही वर्षदेखि बुद्ध चित्त खेती गरिएको छ। तीमध्ये 3-4 वटा रुखमा फल्ने बुद्ध चित्तका दाना धेरै मूल्यमा बिक्री हुँदै आएको थियो। त्यो गाउँमा लगाएका मध्ये 3-4 वटा रुखको बुद्ध चित्त महँगोमा बिक्री हुन्छ। तीमध्ये सबैभन्दा राम्रो फल्ने र बढी मूल्य आउने रुख शेरबहादुर तामाङको बारीको हो। त्यही रुख गए राति काटिदिएछन्, गाउँपालिका अध्यक्ष दिनेश लामाले भने। उनका अनुसार व्यापारीहरूले बुद्ध चित्तका दाना हेरेर कति मुख्य फल्छ यकिन गरेर मूल्य निर्धारण गर्छन्। यसको मुख्य बजार चीन हो। बुद्ध चित्तको दानाबाट जप गर्ने माला बनाइन्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउनु नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरकार संवाद श्रृङ्खला कार्यक्रममा उनले सुर्तीजन्य पदार्थको सेवनबाट भएको क्षति ठूलो रहेकोले यसको नियन्त्रणको बाटोमा जानुपर्ने बताए। राजनीतिक नेतृत्व पनि गलत कुराको अनुयायी बन्न नहुने बर्तौलाको तर्क छ। विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै उनले यो विषयमा समाज, राजनीतिक दल, संसद र सरकारको विषय बनाउनु पर्ने बताए। बर्तौलाले भने ठिक कुराको नेतृत्व गर्ने राजनीतिक नेतृत्वको बेठिक कुराको कुनै पनि अनुयायी बन्नु हुँदैन। राजनीतिक नेतृत्व त समाजको अभिभावकको भेपका बारेमा हाम्रो समाज अभ्यस्त छैन। सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो पनि बनाउनु हुँदैन। बाट भएको क्षति ठूलो छ। झन्डै देशको मृत्युदरमा 19% मानिस मृत्यु भएको तथ्याङ्क रहेको छ। सर्वोच्च अदालतले भूमि आयोग गठन नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले शुक्रबार यस्तो आदेश गरेको। सर्वोच्चले यसअघि एकल इजलासबाट अल्पकालीन अन्तरिम आदेश जारी भएको भन्दै उक्त विवादमा मुद्दाको फैसला नभएसम्म अन्तरिम आदेश जारी हुने भनेको छ। यसअघि भूमि आयोग खारेज विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको थियो। गैरकानुनी तवरले नेपालमा बसिरहेका 3 बंगलादेशी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले गएको बुधबार उनीहरूलाई नियन्त्रणमा लिएको। पक्राउ पर्नेमा 27 वर्षीय राना अहमद, 24 वर्षीय रोकिब हुसेन र 30 वर्षीय सुमन शाहजहान रहेका छन्। उनीहरू भिसा अवधि सकिएपछि पनि गैरकानुनी रूपमा बसिरहेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। उनीहरूलाई आवश्यक अनुसन्धान कारबाहीका निम्ति अध्यागमन विभागमा पठाइएको प्रहरीले जनाएको छ। यसअघि पनि 5 बंगलादेशी नागरिक पक्राउ परेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशसभामा विश्वासको मत पाएका छन्। शुक्रबार लुम्बिनी प्रदेशसभामा मुख्यमन्त्री महराले प्रस्तुत गरेको विश्वासको मतको प्रस्तावको पक्षमा 48 मत र विपक्षमा 28 मत परेको। मुख्यमन्त्री महरालाई नेकपा एमालेका 29 जना, नेकपा माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जनता समाजवादी पार्टी जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्क बस्नेतले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री महरालाई परेको 48 मत कुल प्रदेशसभा सदस्यको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले घोषणा गरे। महराको विपक्षमा नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चाले मत दिएका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा परेको छ। शुक्रबार न्यायाधीशद्वय नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासमा परेकामा नकुल सुवेदीको उक्त मुद्दा हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। टिकापुर नरसंहारमा दोषी ठहर भएका रेशमलाल चौधरीले आफू जेलमै हुँदा श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। उनी राष्ट्रपतिबाट बाँकी कैद मिना पाएर जेलमुक्त भए लगत्तै पार्टीको प्रथम महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका थिए। तर निर्वाचन आयोगले उनको अध्यक्ष पदलाई मान्यता नदिएपछि चौधरी रिट बोकेर सर्वोच्च अदालत पुगेका थिए। चौधरीले निर्वाचन आयोग, संस्थापक अध्यक्ष एवं आफ्नै श्रीमती रञ्जिता श्रेष्ठ लगायतलाई विपक्षी बनाई आफूलाई अध्यक्षको मान्यता नदिने आयोगको निर्णय खारेज हुनुपर्ने माग गर्दै रिट दर्ता गराएका थिए। उक्त रिटमाथि गत चैत 25 गते न्यायाधीश महेश शर्मा पौडेलको इजलास प्रारम्भिक सुनवाई गरी सर्वोच्च अदालतबाट भएको फैसला समेत सँगै राख्ने आदेश दिएको थियो। त्यसपछि शुक्रबार पेशी तोकिएकामा उक्त मुद्दा न्यायाधीश नकुल सुवेदीले हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। यसअघि रेशम चौधरी जोडिएको टिकापुर नरसंहारको मुद्दामा फैसला गर्दा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासबाट फैसला भएको थियो। पुरानो मुद्दा पनि सँगै राखिने भएपछि उक्त मुद्दामा अब नकुल सुवेदी रहेको इजलासले हेर्न मिल्दैन। उनीसँगै वरिष्ठतम न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले समेत उक्त मुद्दा हेर्न नमिल्ने भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचारको क्रममा 22 वर्षीय महिलाको मृत्यु भएको घटनाको वार्ता निष्कर्षविहीन भएको छ। दैलेख 8-20 नगरपालिका 5 की भीमा गुरुङ उपचारको लागि बिहिबार अस्पताल पुगेकी थिइन्, तर उपचारको क्रममा उनको मृत्यु भएपछि आफन्तहरू आन्दोलित भएका हुन्। दैलेख 8-20 नगरपालिका 5 की भीमा गुरुङ उपचारको लागि बिहिबार अस्पताल पुगेकी थिइन्, तर उपचारको क्रममा उनको मृत्यु भएपछि आफन्तहरू आन्दोलित भएका हुन्। यसबारे शुक्रबार आफन्त र अस्पताल प्रशासनबीच वार्ता भएको थियो, तर वार्ता सफल हुन नसकेपछि आफन्तहरू फेरि आन्दोलनमा उत्रिएका हुन्। 7 महिने शिशुकी आमा समेत रहेकी भीमा पेट दुखेको भन्दै हिँडेर अस्पताल पुगेकी थिइन्, तर पाठेघर सफा गर्ने क्रममा उनको मृत्यु भएको भन्दै आफन्तहरू आन्दोलनमा उत्रिएका हुन्। आफन्तले मृतक परिवारलाई उचित राहत दिनुपर्ने र उपचारमा संलग्न चिकित्सकलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। माग सम्बोधन नभए आन्दोलन कायम रहने मृतक भीमाका जेठाजु हर्कबहादुर बलामीले बताए। अस्पतालले यस घटनामा के भएको भन्ने खुलाएको छैन। बिरामीको रिपोर्टले अवस्था असामान्य देखिएको र अपरेसन गरेर भ्रूण फाल्ने क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। यसका बारेमा प्राविधिक कुरा बुझ्ने काम भइरहेको अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले ललितपुर मालपोत कार्यालयको बिजुली काटेको छ। विद्युत महसुल बापतको बक्यौता रकम नतिरेपछि प्राधिकरणले शुक्रबार बिहान लाइन काटेको हो। केही बेर काटेका हौ, फेरि जोडिसक्यौं, प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले भने। उनका अनुसार लाइन काटेपछि मालपोत कार्यालयले बक्यौता रकम तिरेको थियो। कति बक्यौता छ भन्ने विषयमा आफूलाई जानकारी नभएको घोषले बताए। बक्यौता तिरेपछि लाइन पुनः जोडिएको हो, उनले भने। मालपोतमा सेवा लिन पुगेका सयौं मानिसहरू लाइन बसेर काम नभएपछि फर्किनु परेको एक सेवाग्राहीले गुनासो पोखे। त्रिभुवन विश्वविद्यालयको रेक्टरमा प्रा डाक्टर खड्क केसी र रजिस्ट्रारमा प्रा डाक्टर केदार रिजाल नियुक्त भएका छन्। त्रिवीको कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई शुक्रबार नियुक्ति गरेका उपकुलपति केशरजङ बरालले जानकारी दिए। शिक्षा मन्त्री तथा विश्वविद्यालयका सहकुलपति शिक्षा मन्त्री सुमना श्रेष्ठ र उपकुलपति प्रा डाक्टर केशरजङ बरालले उनीहरूलाई 2 हप्ता अघि नै नियुक्तिका लागि सिफारिस गरेका थिए। आन्दोलनका क्रममा तोडफोड गरी सार्वजनिक सम्पत्ति नोक्सान गरे आन्दोलनकारीबाटै क्षतिपूर्ति गराउने निर्णय सरकारले गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति गराउने मन्त्री परिषद निर्णय शुक्रबार गरेको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका सहप्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गर्दै नागरिकले आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्ने जनाएका छन्। विभिन्न मुद्दा र मागमा हुने आन्दोलनका क्रममा उच्छृङ्खल गतिविधि गरी सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मी लक्षित आक्रमण गर्ने प्रवृत्ति विरुद्ध सरकारले कडा नीति लिएको। आन्दोलनको क्रममा नागरिकले तिरेको करबाट निमित्त सार्वजनिक सम्पत्ति नाश हुँदा होस् या घाइते सुरक्षाकर्मीको उपचारमै किन नहोस् राज्यकै स्रोत खर्च गर्नुपर्ने बाध्यता न्यूनीकरण गर्न गृह मन्त्रालयले विद्यमान कानुन प्रबन्ध अनुसार आन्दोलनका क्रममा भएको क्षति आयोजक व्यक्ति, संस्था वा दलबाटै भरपाई गराउने मन्त्री परिषद निर्णय गरेको। मन्त्रालयले शुक्रबार विज्ञप्ति मार्फत प्रचलित कानुनको स्मरण गराउँदै क्षतिको भरपाई स्थानीय प्रशासन मार्फत गराउन सक्ने व्यवस्थाबारे अवगत गराएको छ। यसैगरी जिल्ला प्रशासन कार्यालयले काठमाडौँको माइतीघर मण्डलदेखि नयाँ बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाएको छ। सुरक्षा समितिको शुक्रबार बसेको बैठकले आज 1 वैशाखदेखि लागू हुने गरी माइतीघर मण्डलदेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रमा निषेधाज्ञा हटाउने निर्णय गरेको हो। एसिसी प्रिमियरमा नेपालले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको हो। जितका लागि 144 रनको लक्ष्य पाएको नेपालले 19.2 ओभरमा पुरा गरेको। ओमानका अल अमेद क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 143 रन बनाएको थियो। यसअघि घरेलु मैदानमा भएको प्रतियोगिताको उपाधि जित्दै नेपालले गत संस्करणको एसिया कप खेलेको थियो। हवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।